गुड मर्निङ गाम्स, तपाईँको हिजोको पार्टीको बारेमा चाहिँ केही भन्नु छ कि?
पार्टी फ्यान्टास्टिक भएको थियो।
खानाको बारेमा चाहिँ मैले नराम्रो भन्न नभनेको कारण चाहिँ मैले के कुरा थाहा पाएँ भने लास्ट इयर चाहिँ धेरै खाना भएको थियो अरे।
भन्नु मिल्दैन,
अनि
हामीले त यति धेरै धेरै ल्यायो।
अनि आइटमहरू कस्तो लाग्यो?
आइटम एकदम कम्ती।
खाना पुग्यो भनेर होइन, बुढीले भनेको सुन्छु मान्छु, म त जोइडिङ्ग्रे हो भन्नु। म एक नम्बरको जोइडिङ्ग्रे हो, म बुढीले भनेको सब मान्छु, मेरो बुढीले भन्दाखेरि चाहिँ मैले छोडेको हो भन्नु।
फुल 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 काम चाहिँ हुँदैन।
फर्र कामेर पिसाब फेर्छु। साह्रै बदनाम होला है घाँस फेरि।
आउँदैन उपाध्यक्षको।
यस्तो दिन पनि आउँदो रहेछ होइन घाम्स?
आउँछ नि, आउँछ आउँछ।
अहिले आलु बोकेर हिँडेको कसले याद गर्छ? बिल्कुल आशा थियो नि, तर राति त्यही डान्सले होला तिग्रा पल्टेर बर्बाद।
दाइ यो बुढालाई दिनु न दाइ।
फोटो खिच्नु है हाम्रो यहाँ। बुढा हाम्रो फोटो खिच्यौ त साँच्चै प्लिज। बुढा खोलामा मारेर लिएको छिटो भयो होइन, खोलाको हो।
गुड मर्निङ गाम्स, तपाईँको हिजोको पार्टीको बारेमा चाहिँ केही भन्नु छ कि?
पार्टी फ्यान्टास्टिक भएको थियो घाम्स, डान्स गरियो।
पूर्व उपाध्यक्ष हुनुहुन्छ नि।
राति मेरो तिख्रा पल्टेर झन्डै मरे, खै के भयो है, बुढी
हो र
खै म त थाहै छैन,
घुरिरहेको यस्तो गर्छु, औँला चलाउनु पर्छ भनेर यस्तो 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 गर्छु भन्छ।
पानी कम्ती हो गाम्स,
पानी कम्ती भयो
म त
किन पानी नभयो?
कि त्यो जाँड धेरै भयो।
सुतेको मजाले बित्तिकै
तिमीहरू कस्तो राम्रो
निद्रा लाग्यो?
उसलाई के भयो मलाई थाहा छैन।
म पनि एकै
कस्तो मजाको निद्रा लाग्यो कि हिजो त।
हिजो त मजाले सुत्यो, सुतेको त।
अनि इन्टरटेनिङ र फुड वाइजमा कस्तो लाग्यो हजुरलाई?
ठिक लाग्यो।
फुड वाइजमा फुड चाहिँ अलिकति म्यानेजमेन्टको कमजोर हो कि बा अब के मिलेन होइन।
के भ्यू आफ्नो?
म्यानेजमेन्ट त्यहाँ फेरि आफै हो।
म्यानेजमेन्ट त म पनि हो, तर म अलि लागु नभएको कारणले गर्दाखेरि लास्ट इयर चाहिँ अब निकै इन्भल्भ भएको थिएँ म पनि, त्यो राम्रै भएको थियो। यसपालि खै कता के भयो है, त्यति भन्नु पर्ला के।
हजुर, thank you very much गाम्स। तपाईँ निवर्तमान भाइस प्रेसिडेन्ट
म हिजोबाट चाहिँ म चाहिँ अब ब्याक टु नर्मल पब्लिक भइसकेको छु म होइन।
भयो।
हिजोदेखि तपाईँको कार्यभाग,
सदस्य हुनुहुन्छ होला।
नर्मल सदस्य पनि छैन,
तपाईँको
ए सदस्य
गाम सदस्य हुनुहुन्थ्यो, म चाहिँ उपाध्यक्ष थिएँ।
कार्यकाल एकदम सक्सेसफुल्ली सकिएको छ।
सक्सेसफुल त के गर्ने, 3 वर्ष
कति वर्ष कार्यकाल हो दाइको?
3 वर्ष कार्यकाल
3 वर्ष गर्नुभयो?
3 वर्ष सकियो।
राम्रो थियो तपाईँहरूको।
हाम्रो दाइ भएर त लगातार 3 वर्ष आइयो त, नै त कहाँ,
आनन्द हलुङ्ग।
म त दुईचोटि मात्रै आएँ।
म त 3 चोटि आएको।
फर्स्टचोटि चाहिँ म एक्लै आएँ।
थर्कायो दाइलाई, त्यहाँदेखि तारालाई पनि थर्कायो फोनमा, त्यहाँदेखि आयो।
गाम तपाईँहरूको कार्य समितिकै काम राम्रै थियो होइन,
मैले गाली गरेँ तारालाई जानुपर्छ
हाम्रो कार्य समिति चाहिँ
सक्सेसफुल्ली सिद्धायो। मेन कुरा काम त त्यस्तै हुन्छ होइन, मेन कुरा चाहिँ सक्सेसफुल्ली स्मुथली गयो है।
पछि त आयो, दुईचोटि आयो हामी तारा।
सक्सेसफुल्ली 3 वर्षको कार्यकाल गयो।
सामाजिक कुरामा अब त्यो सानोतिनो मिस्टेकहरू त सानोतिनो अब गल्तीहरू त भइहाल्छ।
सामाजिक कार्यमा अब सबैले बालेन जस्तो हर्क साम्पाङ कसले गर्न सक्छ र होइन।
मेन कुरा के हो भने हामी रमाइलो भेटघाट, त्यही नै ठुलो कुरा।
ल अब भयो टु मच।
अनि बहिनीको भ्यू,
मेरो बुढीबाट एकदम सपोर्ट,
म त छैन दाइ,
बहिनीको एन्टरटेनिङ र
एकदमै सपोर्ट, नेगेटिभ सपोर्ट पाएकोमा म
सपोर्ट दुई तरिकाको हुन्छ, एउटा पोजिटिभ नेगेटिभ।
पोजिटिभ र नेगेटिभ, तर नेगेटिभमा त भयङ्कर सपोर्ट गरेँ मैले होइन।
जेस एउटामा पाउनुभयो,
एउटामा
त्यस्तो नराम्रो
नपाउनु भन्दा पाउनुभयो,
नगर हो पाएको।
नपाउनु भन्दा पाएको राम्रो हो।
केमा सपोर्ट गर्छ भन त,
गर्ने कुरामा सपोर्ट गरिन्छ नि,
म त केही नै देख्दैन।
गर्नु पऱ्यो नि त्यस्तै कामहरू। बेपिटी काम गरेर त्यो जता पाए त्यतै पैसा हाल्नेमा कसले सपोर्ट गर्छ?
बहिनी हो
म त फेरि कमलो मन भएको पैसा चढाइहाल्नु पर्ने, सिङ्गर देख्यो भने अब धान रुपियाँ यस्तो गर्नुपर्ने, त्यस्तो भएर अलि नमिलेको हो कि।
बिहाइन्ड the scene support गर्नुपर्छ। ठिक छ ठिक छ। होइन मिलेछ, राम्रो छ।
सिङ्गर भेट्यो भने धान रोपे जस्तो गर्ने हेर त्यहाँ, त्यस्तो त्यस्तो छ उसको डायलग।
भनेपछि बहिनीको खानामा अलिकति तपाईँको अलिक खुसी भएन होइन?
यसपालिको खाना राम्रो भएन।
भएन, सही कुरा हो। मलाई पनि त्यही अलिकति त्यस्तै अनुभूति भएको लाग्यो।
यो बुढाले अनि खाना थप्न आउनु भनेर म त साँच्चै भनेर गएको नि, रहेछ के हो भनेर गएको त रित्तै थियो।
मैले पनि त्यो केही थिएन कि, त्यो वरिपरि दिदीबहिनी बसेर खाँदै थियो, ल खाना बर्नेमा आउनुहोस् है भने सबै गलल हाँस्दै थियो।
के छ दाइले झन् बिहानको खाएको नाच्छ
त्यहाँ
खाना फाल्न लाग्छ अरे।
खाना खाना बढ्ने आउनुहोस् है आउनुहोस् आउनुहोस् भनेको दिदी बहिनी हाँस्दै थियो।
कसले तिमीले?
लास्ट इयर चाहिँ एकदम
भाइको अफिसियल काम भएको कारण डेटा प्रोटेक्सन धेरै हामी ख्याल गर्नुपर्ने हुन्छ होइन, यस्तो
होइन
भेराइटी राम्रो खाना दिएको थियो लास्ट इयर त।
मिडियामा काम गरेपछि।
हाम्रो
अब बहिनीले जान्छ। नेक्स्ट क्वेसन गोज टु हाम्रो आशा बहिनी, के थियो तपाईँको हिजोको एन्टरटेनमेन्ट र फुड वाइज मात्रै सोध्दैछु मैले होइन?
मेरो छैन दाइ, राम्रो दाइ एकदमै।
बहिनीहरूलाई झन् भिडियो
राम्रो थियो होइन
फर्स्ट
बनाएर दिन्छु भनेको त नखिन्नु क्या नखिन्नु भनेर
तपाईँहरूको? राम्रो
कहाँ त्यो अब कस्तो
दुईजनाले।
राम्रो चाहिँ के थियो भने तपाईँहरू किनभने फर्स्टमा पऱ्यो, फर्स्टमा त्यस इनफै थियो होला होइन?
गाना त एउटा नबुझेको मैले त, टाटन टुमार भन्ने पनि
हजुर सबै राम्रो मेरो लागि,
हजुर, एन्टरटेनमेन्ट राम्रै थियो बहिनी?
राम्रो एकदमै।
सबै राम्रो नभन न, अब जे जे खाना सबै राम्रो त छ, जे राम्रो छैन त्यो पनि भन न
नेगेटिभ आयो।
सही कुरा, किनभने मान्छेले सुध्रिने मौका पाउँछ,
खानाको बारेमा।
हामीले त पायो नि खाना,
कमी कमजोरीहरू त औँलाउनु पर्छ क्या,
होइन खाना
पायौँ हामीले।
तर अलिकति पोजिटिभ हिसाबले होइन।
खाना खाएँ।
खाना कस्तो थियो के थियो होइन।
नेक्स्ट इयर पनि सेम हुन्छ भने त्यो चाहिँ जानी जानी गरेको।
बहिनी अरू?
खानाको बारेमा चाहिँ मैले नराम्रो भन्न नभनेको कारण चाहिँ मैले के कुरा थाहा पाएँ भनेपछि लास्ट इयर चाहिँ धेरै खाना भएको थियो अरे, अनि धेरै खाना भयो यताउता भयो
भन्न मिल्दैन,
हो हो सही,
कम्प्लेन भएको थियो अरे, अनि त्यही भएर यो साल चाहिँ यस्तो गरेको अरे भन्नुभएको थियो। अनि त्यही भएर अनि मैले चाहिँ
ठिक भयो अरे,
एक्ज्याक्टली
त्यति कुरा चाहिँ अन्डरस्ट्यान्डिङ गरेँ, तर खाना चाहिँ अब पुगेको थिएन,
एक्ज्याक्टली सही कुरा।
पुगेको थियो।
पुगेको थिएन।
सीता बुढा,
त्यसमै
भयो मलाई त
सीता बुढा, तिम्रो खाना वाइज एन्टरटेनमेन्ट वाइजमा के छ
गाउँ ल्याउने खाइदिने
खाना जस हामीले त पुग्यो के अरे फालाफाल फर्स्टमै लाइन लागेर होइन, तर हामीले त यति धेरै धेरै ल्यायो।
राय सुझाव? त्यो पनि हो।
अनि आइटमहरू कस्तो लाग्यो
आइटम एकदम कम्ती,
खाना पुग्यो भनेर होइन, खाना पुग्यो भनेको होइन कि खानाको टेस्टहरू पनि ठिकै ठिकै थियो,
लास्ट इयर चाहिँ मैले त्यो यस्तो ग्यादरिङको चाहिँ सुनेको कि दाइ, लास्ट इयर चाहिँ धेरै भएर कम्प्लेन धेरै भएको थियो अरे, अनि त्यही भएर त्यो धेरै कम्प्लेन आयो होला, यसपालि त्यो गरिदिएको होला।
आइटम चाहिँ नि थोरै थियो तर ठिकै छ बिचरा।
अनि एन्टरटेनमेन्टमा के कस्तो थियो? नाच डान्सहरू विशेष गरेर मेरो डान्स कस्तो थियो?
डान्स त त्यस बुढोको डान्स हेरेर बस्यो, बबाल थियो, सालीले गीत गाएको थियो होइन, पछि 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 पछि
बबाल थियो भन्दै न।
मेन हाइलाइटमा त गाम्स नै हुनुहुन्थ्यो नि त।
त्यही हो
कलाकारलाई हेर्ला भन्दा गाम्सलाई पुरा भिडियो।
भिडियो
त्यो त अलि भएन होला बिचरा, त्यही पनि भनिदिनु भयो, हजुरलाई धन्यवाद।
त्यसमा है
अरू ओभरअल भन्नुपर्दा
भयो के।
अब हाम्रो कला
गाम्स तपाईँको समराइज गर्नु पर्यो एज अ अझैसम्म त तपाईँ मलाई चाहिँ भाइस प्रेसिडेन्ट जस्तै लाग्छ होइन, किनभने तपाईँको
म नि त्यस्तै लाग्छ, तर हिजो पद खोसिसकेछ होइन, म थाहै नपाएर।
पद निष्क्रिय भएको 12 आवर भएको छैन, अब 12 आवर 24 आवरसम्म समथिङ तपाईँ फेरि ब्याक अन पनि हुनसक्छ कि, यो अझै म्याच छ तपाईँको। त्यस कारणले गर्दाखेरि तपाईँको यदि ब्याक भइहाल्यो नि तपाईँको विचार के छ?
म त ब्याक भइहालेँ, विचार त सेमै हुन्छ।
अब त अध्यक्षमा
सेम हुन्छ है, नो चेन्ज। हजुर।
के सन्नाटा
ब्याग चाहिँ नि अब हुँदैन होला भन्नु न।
हुँदैन बहिनी,
सपोर्ट नपाएर रे।
बुढीको सपोर्ट भएर चाहिँ म बिहा हुँदैन अब।
नेगेटिभ सपोर्ट
म बुढीले भनेको सुन्छु मान्छु, म त जोइडिङ्ग्रे हो भन्नु।
त्यस्तो त्यो त नहाल्नु है, जोइडिङ्ग्रे चाहिँ होइन म।
म एक नम्बरको जोइडिङ्ग्रे हो, म बुढीले भनेको सब मान्छु, मेरो बुढीले भन्दाखेरि नै मैले छोडेको हो भन्नु।
यो राखे त फनी हुन्छ होला है, नकाट है पुरा राख, यो त फनी हुन्छ।
थोरै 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 काम चाहिँ गर्दैन।
हर कामेर पिसाब फेर्छु।
तर तपाईँको
मेरो कछाडपट्टि अलिक टाइट भयो, धन्नै स्ल्याक्सँग हिँडेन भनेर भन्नु त्यो पनि।
भुँडी सानो भएर होइन टाइट भयो
स्ल्याक्सँग हिँड्यो भने त्यहाँ कस्तो हुन्थ्यो होला,
जस 3 वर्ष चाहिँ लगातार आइयो के अरे होइन, अब ब्रेक लिने विचारमा
उपाध्यक्ष स्ल्याक्सँग हिँडिरहेको
होइन, के अरे रिजाइन हुने बेलामा होस्टाङ भएर
छौँ।
पट खोसिएको जोकमा चाहिँ उहाँ चाहिँ झन्डै सेलेक्ट र
मलाई चाहिँ राजनीतिक खेलेर पोट खोस्यो
मेरो कछाड खोल्ने बनाइदियो।
मलाई के अरे झ्याली गर्यो
झ्याली गरेर अनि
होइन, त्यो के पोतुका साह्रै टाइट भएर एकछिन त खोलेर हिँडौँ कि क्या, भित्र स्ल्याक्स लाग्छु के अरे भनेर, तर अति नै हुन्छ भनेर खोलेन कि मैले।
तर राम्रो देखिन्थ्यो आम्स त्यो।
पक्का स्पोर्टी देखिन्थ्यो होला है।
तल तल डक्टर मार्टिन होइन, माथि स्ल्याक, अलि माथि मखमलको पेटाङ्गी, त्योमा फेरि भाटगाउँले टोपी।
टोपी
अलिक यो चाहिँ अलि युनिक टाइपको ड्रेसअप हुन्थ्यो खास भएर।
उहाँहरूले लाउने ट्रेडिसनल ड्रेस हो होइन, साह्रै कम्फोर्टेबल चाहिँ छैन है,
यो बुढाले फेरि छोटो न छोटो बनाएर फेरि
छैन छैन, कम्फर्टेबल छैन, अलिक
गाह्रो नै छ यो लाउन
बनाएको थियो त।
कम्फर्टेबल।
होइन। त्यो जमानामा अब उहाँहरूले कसरी अब त्यही अनुसार डिजाइन गर्नुभएको होला होइन,
आमाले के गरेको टुक्रा भन्दै जिस्काइदिएको।
हजुर।
तर पहिला पहिला त त्यो केटा मान्छेहरूले स्कर्टै त हो त होइन, जामा स्कर्ट लगाएको
तर अहिले चाहिँ यो साथ त्यो चाहिँ स्कटिसहरूले लाउने
स्कटिस हो, स्कटिस ड्रेस हो।
त्यस्तै हो, त्यस्तै झन्डै त्यस्तै नै हुन्छ।
केटीको मिनी स्कर्ट जस्तै त हुन्छ त होइन हाम्रो।
मिनी स्कर्ट छ, वर्षमा एकचोटि मिनी स्कर्ट लाउने मौका हुन्छ हामीलाई
दिमागमा आएको कि दाइ फेरि स्कटिस ड्रेस भन्ने कस्तो दिमागमा आएको
होइन बहिनी?
स्कर्ट नै हो कि त्यो।
स्कर्ट।
वर्षमा एक दिन चाहिँ मिनी स्कर्ट लाउने दिन आउँछ क्या हाम्रो।
अब त तपाईँहरूलाई सेकेन्ड चरणको म क्वेसन ढाल्दैछु है। बहिनीदेखि सुरु हुन्छ। भाइस प्रेसिडेन्ट नि त्यो त अब सकिएको कुरो होइन। अब रह्यो हाम्रो यो होलिडे होमको।
ए अब यसको रिभ्यू
अब
होलिडे होम त फ्यान्टास्टिक दाइ, एकदम राम्रो, एकदम
हजुर हजुर
फाइट परे पनि छुट्टै सुन्दा ठिकै होइन।
राम्रो होइन।
बुढाबुढी झगडा गरे पनि एक्स्ट्रा रुमहरू पनि प्रोभाइड।
एक्स्ट्रा
दाइलाई चाहिँ नि धेरै धेरै धन्यवाद, हामीहरूलाई यसरी मजाले बुक गरेर होइन यस्तो राम्रो होलिडे होममा लिएर आउनुभयो।
हस्,
धेरै धेरै thank you दाइ हजुरलाई,
Thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदम राम्रो।
हाम्रो एडमिन हाम्रो काम हो, जहाँ पनि मिलाउने एभ्री होलिडे अब क्याम्पिङ हुन्छ कि अब
हजुर।
केही छैन त्यो।
होलिडे होम अनि के भन्छ। लास्ट इयर चाहिँ वेलफेयर हाउसमा बसेको, यसपालि चाहिँ होलिडे होममा।
फ्युचरको प्लान पनि गर्ने होला नि, कहाँ जाने सोध्नुहोस् त।
अन्त
अब यता जे
मेन कुरा चिपेन
फ्युचर प्लान त अहिले थाहा भएन हौ, कता
भयो नि
अब हामी लुकिङ फरवर्ड, अब हामी चाहिँ राप्ती समाजको मेलामा, त्यसपछि क्याम्पिङ हामी लेक डिस्ट्रिक्ट यता एभिङटन कि कता रे स्कटल्यान्डको हिल
जान्छ होला आफ्नै समाजको मेलामा।
ए होइन, ऊ ब्यान्डबी
काफी सामान त यहाँ हुन्छ अनि
त्यतातिर विचार गर्दैछौँ।
लुक फरवर्ड हाम्रो त्यो भयो नि त।
भयो के अब भयो दाइ मलाई।
अब क्वेसन गोज टु आशा बहिनी। बहिनी, यो घरको बारेमा रेटिङहरू के दिनुहुन्छ, कति थियो चिप एन्ड बेस्ट आइटम?
ए घरको त एकदम
पैसा त किन भन्ने है, नभन।
सालालाई चाहिँ छिमेकी कस्तो लाग्यो भनेर सोध्नु।
त्यही हो,
ए
दाइलाई सोधेन बरु।
उता
उसको त्यो मैला देख्ने बित्तिकै मलाई रिस उठ्छ कि।
घरि घरि
अहिले पनि छ होला त्यही बाहिरै।
दाइलाई लग न।
त्यो त जन्म जातै रहेछ नि त्यसको।
होइन, बाइकको हुनेछ।
त्यो किन त्यसरी थुपारेर राख्यो होला होइन दाइ?
एक वर्ष जस्तो भयो होला त्यहाँ।
जन्म जात अरे।
त्यो बर्मिङहाममा गरे जस्तै गरेछ त यहाँ त।
त्यो अलिक राम्रो मान्छे रहेनछ।
बर्मिङहाममा पुरा मैला थुपारेको छ नि एउटा त्यो स्ट्रिटतिर, काउन्सिलहरूले नफालिदिएर।
यो एरिया नै त्यस्तै होला कि
त्यस्तै होला क्या।
दाइ। राम्रो होलिडे हाउस एकदम राम्रो होइन।
हजुर, रेटिङ गर्नु परेमा कति रेटिङ दिनुहुन्छ तपाईँले?
रेटिङ भनेपछि 5 स्टार, 5 स्टार दिन्छु मैले।
5 स्टार है?
अनि जस thank you दाइ, thank you दाइ र सीतालाई रमाइलो गर्न पाएँ।
म चाहिँ नि 4 दिन्छु होला, किनभने होइन, किनभने बेडहरू चाहिँ नि, बेडको त्यो सिट्सहरू चाहिँ नि अलिक पुरानो पुरानो लाग्यो क्या।
हजुर।
सबै चेन्ज गर्नुपर्छ नयाँ।
त्यो अलिक नयाँ राम्रो हुनुपर्ने थियो।
ओके।
पैसा अनुसार ठिकै हो त्यो पनि, पैसा अनुसार ठिकै
पैसा अनुसार त ठिकै हो, किनभने अब कपाल कपाल छ होइन, 6 ए होइन
घर चाहिँ नि एकदम दामी होइन,
कहाँ होला नेपालको त गयो नि 80,000 त्यो टाइपको के।
3 4 5 ठिकै हो। 5को 5 पनि दिनुहुन्न, मात्तिन्छन्।
फाइभ त दिनु हुन्छ नि, मात्तिन्छ नि अब यो।
4 नै ठिक छ।
फाइभमा 4 थियो।
5मा पऱ्यो एकदम ठिक हो।
हेरेर ठिकै हो के, ठिकै हो मेरो लागि त एकदमै।
बेडसिटमा पनि आइरनहरू नलगाएको, त्यो सबै पुरानो पुरानो होइन।
म त जस्तो भयो नि
मेन अलि पुरानो छन्।
चल्छ।
घर चाहिँ नि एकदम राम्रो।
5 बेडरुम छ यहाँ, 5 बेडरुम होइन।
होइन, दुईजना दुईवटा अर्को फ्यामिली आयो भए फाइभै दिन्थ्यौँ, अब आउन सकेन नि त, त्यही भएर
हामीले नै कट गरेको, अब हामी चाहिँ के हो के भन्नै सकिँदैन रे।
हामी थ्री दियौँ, हामी थ्री नै दियौँ।
धेरै पोइन्ट डाउन चाहिँ कसरी भयो भने अब छिमेकीले गर्दा डाउन भयो कि होइन भाइ?
मेन त त्यो हो।
दाइलाई फेरि है आउने बित्तिकै
उसले पोइन्ट
यो
फर्स्ट इम्प्रेसन नै खतम भयो।
खतम भयो।
खतम भयो।
10 वटा जस्तो कालो बिन अगाडि भएपछि
मिनी डम्पिङ साइटै बनाएर छ नि त।
लगाइदिनु पर्छ कि कमेडी।
जे हाउएभर उसको गाडी चाहिँ राम्रो थियो गाम्स,
गाडी चाहिँ
गाडी चाहिँ Disco
BMW sport.
hood of हुने खालको होइन गाडी राखेको रहेछ।
हामीलाई पोजिटिभ कुरा पनि गरिदिनु पऱ्यो उसलाई होइन, फेरि ऊ इन्भारस होला मेरो भ्लग हेरेर।
बा ऊ पनि पीडित पो हो कि होइन।
होइन, पीडित हुन्छ यहाँ त, यो उसको बुढी अर्का लग्दै हुनसक्छ होइन, छोराछोरीहरू बुढी लगेर गए हुनसक्छ।
हुन्छ नि, युकेमा त पीडित मान्छेहरू हुन्छ होइन, डिप्रेसनमा गएको छ कि सर्भाइभल सिचुएसनमा हुनसक्छ त्यो।
सक्यो तिम्रो?
अर्को स्टार्ट गरेछु।
गर्दाखेरि अब हाम्रो फ्राइडेदेखि लिएर आज सन्डे मर्निङसम्मको होलिडे धेरै कुराहरू हामी कन्क्लुजन गऱ्यौँ।
अब let's go breakfast. त्यहाँ अलिअलि गर। अब जाने
त्यसपछि हाम्रो लुक फरवर्ड चाहिँ ब्रेकफास्ट खाने।
अब हामी चाहिँ के अरे गोल्डन स्पुनमा गएर ब्रिटिस ब्रेकफास्ट खाइन्छ।
हजुर।
सुन है नजिकै
कि नेपाली ब्रेकफास्ट छ यहाँ अरे के
अनि म चाहिँ
नेपाली नखाने भयो
नखाने होइन?
दुईजना साला र गाम्स बहिनीहरूलाई भेट्न हामी एकदम एक्साइटेड थियौँ।
हो, मेन
कस्तो रमाइलो भयो है,
हामी मेन हाम्रो
हाम्रो आउने चाहिँ नि नै
भेटघाट
भेटघाट
भेटघाट थियो हाम्रो हाम्रो हाम्रो
त्यसै भयो नि।
एभ्री इयर हुन्छ नि त
गाउँले हाम्रो
त्यो हो।
हाम्रो।
साथीहरू।
हजुर
खुसी भयो, एकदम राम्रो भयो।
आज चाहिँ फेरि छुट्ने बेलामा अलि नरमाइलो भइरहेछ, तर के गर्ने,
हजुर
गो चाहिँ नरुनु।
सँगै बसेर अब जागिर पैसा कसले दिने होइन, सँगै बसेर झगडा नि हुन्छ होला, तर 2-3 दिन ठिकै छ।
अलिक त्यही हुन्छ, धेरै त हुन्न नि, धेरै बसिरहँदा
आफ्नो दिमागमा चाहिँ नि त्यही झगडाकै कुरा मात्रै किन आउँछ जहिले पनि?
एक्ज्याक्टली।
त्यो त तिमीले मेरो दिमागै त्यस्तो बनाइसक्यो, झगडालु दिमाग के, झगडालु दिमाग।
जहिले पनि झगडाकै दिमाग, जतिखेर पनि झगडा झगडा।
तिमीले मलाई फाइटर भाले जस्तै बनाइसक्यौ।
मैले बनाएको होइन, ऊ आफै भएको हो, मैले किन बनाउने
गाइज यो झगडा गरेर हाम्रो कमेडी मात्रै हो, हाम्रो गामसर बहिनी है गाइज।
तर जस सधैँभरि सँगै सबै बस्न नपाइने रहेछ होइन अहिलेसम्म गएर
अब बुढेसकालमा सँगै बस्नुपर्छ हो है। सुन्नमा आउनु दाइ, आउने नजिक।
अन्त सुन्दरमा आउनु नजिक पर्छ क्या है।
हामी बुढेसकालमा हेर न यस्तै रमाइलो।
अब मलाई त
अलि यता ढेँडो
तर यस्तो हुँदो
दुईजनाले
खाने कि
रहेछ
घर किनिदियो भने आउने हो, म त सक्दैन होइन।
एउटा
सुत्यो है।
हो?
कुरा, यति खुसी भयौँ कि, यति खुसी भयो कि म त यति रमाइलो भयो कि के अरे अलिकति यो खुसीले चाहिँ अलिकति यति भए पनि आयु बढाएको जस्तो लाग्छ।
हजुर एक्ज्याक्टली बहिनी, एक्ज्याक्टली बहिनी।
हो, सत्य कुरा।
मान्छे पोजिटिभ थिङ्किङ भयो भने, मान्छे अलिकति रमाइलो भयो भने
माइन्ड फ्रेस भयो है कस्तो।
हो नि, माइन्ड फ्रेस पनि भयो होइन।
त्यो हुन्छ। त्यो मान्छेको यो एउटा थेरापी जस्तै हो कि मान्छेको दिमागको कि।
हुने कुरा हो अरे।
सही हो। गर्दाको भाइ पनि यसो डान्स सान्स गर्ने गर्नुहोस् होइन,
मेरो त हुन्न दाइ डान्स त।
अनि यसो रमाइलो हुन्छ।
दाइ ननाच्नु हुँदो रहेछ त,
दुईजना नम्बरी है सालीको अगाडि यस्तो गर्छ दाइ त।
दाइले भने जस्तै फेरि यताबाट फेरि नेगेटिभ सपोर्ट मलाई धेरै आउँछ।
दाइ त उसको
एउटा चाहिँ आउनु पऱ्यो क्या, मेरो त फुल अन नेगेटिभ सपोर्ट हो।
हो नि,
कहिले आयो तिम्रो पनि सोध्छु
होइन होइन
फाल्तु कुरामा कोही सपोर्ट गरिँदैन, त्यो फाल्तु।
यहाँ ल्याऊ, तिम्रो पनि ल यहाँ ल्याऊ,
ए हाम्रो हजुरलाई चाहिँ हजुरको इन्टरभ्यू
ए तपाईँलाई सोध्ने भएन नि त कोही पनि।
होइन, म त क्वेसन सोध्ने भयो नि त।
खै यहाँ ल्याऊ यता।
म त हाम्रो
खानाको सबै सोध्नु
दाइ यता फर्काइदिनु त, सोध्नु पठाउनु हामीलाई चाहिँ नि त्यस्तो
ग्रुपको म मिडिया हो कि।
ए दाइले सोध्नुहुन्छ नि क्वेसन।
सोध्नु। अँ
अब सोध्नु
ल ल
यता फर्काइ।
ओभरअलमा कस्तो लाग्यो त घाम्स हाम्रो भूमि यो सालको?
ओभरअलमा एकदम राम्रै हो गाम्स, राम्रै हो।
हजुर हजुर
मेन कुरा अघि भने जस्तै यो इन्टरटेनमेन्ट र खानाकै लागि थियो के अरे यहाँ अलिकति होइन, पार्टीमा हुने कुरै त्यही हो।
हजुर
अरू भेटघाट नरमाइलो कुराकानी इष्टमित्र त त्यो त भइ नै हाल्छ।
हजुर
त्यसमा पनि मान्छेहरूले अलिकति खोज्ने भनेको त्यही हो कि खानेकुरा प्लस रमाइलो इन्टरटेनमेन्ट।
इन्टरटेनमेन्ट। अनि
खानेकुरामा चाहिँ अब बहिनीहरूले भने जस्तै आफ्नो भ्यू दिँदाखेरि मैले चाहिँ फर्स्ट कुरा चाहिँ टाइमिङमा केचप भएन, खानाको क्वान्टिटी अलिकति कम थियो सायद। त्यो अब कसरी डिल भयो होइन, त्यो पनि अब अर्गनाइज गर्ने मान्छेहरूको हातको कुरा होला सायद, कि चाहिँ त्यही किचनकै अलिकति कमी कमजोरीहरू होला नि, त्यो आफ्नो ठाउँमा छ।
हजुर
ल खाना पनि ठिकै छ, केही छैन। अब खाने भनेर मात्रै आउने होइन हामी पार्टी होइन, एउटा रमाइलो भेटघाटको लागि आउने हो।
बदनाम होला है घाँस फेरि।
आउने उपाध्यक्षको।
अनि हजुर
अनि अब गयो हाम्रो इन्टरटेनतिर गयो, त्यसमा राम्रो थियो। पहिलेको कलाकारहरू आफ्नै गाउँठाउँको कलाकार भाइ बहिनीहरू हुन्, उनीहरूको सक्दो बेस दिएकै हो होइन।
हजुर हामीले सपोर्ट गर्नुपर्छ,
हामीले सपोर्ट गरौँ, सपोर्ट पनि गरेकै हो हामीले।
गरेकै हो।
त्यति सानो ग्रुपमा पनि अब 1400 होइन,
1400 उठेको थियो।
कहाँ फेरि यहाँ दाइकोमा पो गइरहेको छ फेरि।
1400 समथिङ राइज भयो पैसा, सायद उहाँहरू पनि खुसी हुनुहुन्छ होला। त्यति पैसा अहिले दुई चारवटा गीत गाए भाइ बहिनीहरूले, अनि त्यतिमा चाहिँ उठेको राम्रै होला सायद।
हजुर
अनि हामी पनि बेसरी नाच्यौँ होइन, नचाए।
नाच्यो रमाइलो।
हाम्रो कलाकार भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
प्लस हाम्रो यो भूमि नाच चाहिँ अब हाम्रो छँदैछ, त्यो हाम्रो आफ्नो संस्कार संस्कृति अनुसार आज पूजादेखि लिएर अनि हामीले नाच्नुपर्ने हाम्रो अग्रज व्यक्तिहरूको नाच होइन, पुर्ख्यौली नाच, त्यो पनि रमाइलोसँग नाच्यो।
हजुर हजुर।
नाच्न नजाने पनि अगाडिको फलो गरेर हामीले चाहिँ नाच्ने कोसिस गऱ्यौँ। हाम्रो बेस्ट एफोर्ट हामी दिएकै हौँ। गर्दा ओभरअलमा यो वर्षको भूमि रमाइलै भयो, राम्रै भयो। म चाहिँ अहिले यति मात्रै भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ हाम्रो के अरे खामबासी मगर भनेर नाम राखेको छ नि, त्यसमा कस्तो लागेको छ तपाईँलाई? त्यहाँ अलिकति सुधार्नु पर्ने छ कि अखार मगरा मात्र राख्दा राम्रो हुन्थ्यो कि के
होइन, मेरो विचारमा गाम्स त्यो चाहिँ अब धेरै विचार गर्नुपर्छ होइन। त्यो नामाकरण गर्न लागि हामीले के अरे वैचारिक बहस गर्नुपर्छ। त्यो एक दुईजनाले भनेर मात्रै हुँदैन।
भनेर?
सबै अलिकति बौद्धिक व्यक्तित्वहरू चाहिँ मिलेर मिटिङ गरेर सबैले समेट्ने खालको नाम राख्नुमा राम्रो हुन्छ। किनभने मान्छेहरूको अहिलेको आएको एउटा क्वेसन मार्क पनि छ कि पहिले जिज्ञासाहरू त्यो छ।
धेरै मान्छेको मैले जिज्ञासा लाग्यो त्यहाँ होइन, नामलाई चाहिँ अलिकति सुधार्नुपर्छ, रिनेम गर्नुपर्छ भन्ने कुराहरू सुनिएछ होइन।
सही हो, त्यो फ्लोरबाट आएको कुरा हो। तर त्यसको लागि चाहिँ मैले भनिसकेँ, वैचारिक बहस गरेर सबैले समेट्ने खालको, सबैको चित्त बुझ्ने खालको त्यो राख्दा राम्रो हुन्छ होला। यसको लागि अब यही नाम राख्नुपर्छ, उही नाम राख्नुपर्छ भनेर मैले एउटा भनेर पनि मिल्दैन होइन। मैले कुरा पुट फरवर्ड चाहिँ गर्न सक्छु, तर अब मेरै हुनुपर्छ भन्ने छैन। सबै अब
हजुर, ट्रेडिसनल हाम्रो पुर्ख्यौली गाजा बाजाहरू मोटामोटी अलराउन्डर सबै बजाउनुहुन्छ होइन। यसपालिको कस्तो लाग्यो? हाम्रो लाइभ पनि बजाएको थियौँ, तपाईँले ट्याङ्कुरी बजाउनु भएको थियो।
गाम। हजुर गाम्स, यो म चाहिँ अलिकति यो गाउँले परिवेशमा हुर्किएको मान्छे गाम्स। अब हाम्रो वरिपरिको वातावरण त्यस्तै थियो, गाजा बाजा बजाउने, मेला जाने, रमाइलो गर्ने। अब त्यस्तो ठाउँमा हुर्किएको भएको कारणले गर्दाखेरि मलाई अलिकति हाम्रो यो मौलिक गाजा बाजाहरू चाहिँ मलाई बजाउन आउँछ। मादल, दमा, त्यो दुनी भन्छ के भन्छ होइन, झ्यालर, म सबै बजाउन आउँछ।
अलराउन्ड बजाउनु हुँदो रहेछ
बेसिक हिजो बजाएको, कहिले बजाएको थिएन मैले त्यो खासमा, अब लाइभ होइन।
होइन? तपाईँ बजाउने मान्छेले एकभन्दा तपाईँले चाहिँ भाका टिपिहाल्नुभयो होइन।
तर हाम्रो अध्यक्षकोमा फलो गरेको सानो त्यो टिमकुरी भन्छ के अरे होइन, त्यो चाहिँ उहाँको, हजुर उहाँको फलो गरेर बजाएको, त्यस राम्रै सुनेको थियो गाम्स।
कुल्टुमी भन्छ हाम्रोतिर, तिङपुरी पनि भन्छ। हजुर, एकदम राम्रो
तपाईँले पनि त्यो झ्यालर बजाएर साथ दिनुभयो त, तर दामी सुनेको थियो।
हजुर, हो दामी बजाइयो। ल गाम्स, अब हाम्रो लुक फोर्ट अघि नै भनिसक्यौँ, तर हामी राप्ती समाजमा भेट्ने बाचा गर्दै आजलाई यति नै गरौँ।
हजुर हजुर। ल अब हामी क्यान्टरबरीको सिटीमा रेस्टुरेन्ट हन्टिङमा लागेछौँ ब्रेकफास्टको लागि। एक्साइटेड छ ब्रेकफास्टको लागि।
ब्रेकफास्टको लागि
ए मलाई पनि सिजन भएको
ल गाम्स, हामी ब्रेकफास्टको लागि अब ब्रोन्च खान गइरहेका छौँ।
या भेरी एक्साइटेड।
हजुर, एक्साइटेड हुनुहुन्छ गाम्स?
यो नयाँ नौलो ठाउँमा आयो भने अलिकति मान्छेले एक्साइटेड हुन्छ क्या।
नयाँ हो,
वेदर स्पुन त यहाँ छ बहिनी।
वेदर भनेको न यहाँ छ त, यहाँ this one हो। एकछिन भिजिट गरेर आउने। हाम्रो लागि क्यान्टरबरी टाउन पनि हाम्रो लागि चाहिँ पक्का टुरिस्ट प्लेस है। हामी चाहिँ लेस्टर मिडल्यान्डबाट आएको, उहाँहरू ब्रेकन वेल्सबाट आउनु भएको छ।
Long time.
यहाँ बुढी र भाइहरू के साला हामी यहाँ हिँड्दैछौँ। ए यहाँ बोटिङ पनि रहेछ।
गाडी आएको छ है, गाडी गाडी। Thank you very much. Direction त्यति भएको भाइ उता जानुभयो।
एकछिन च्यानलको फोटोहरू
यहाँ त पुरै अब यहाँदेखि ठुलो टाउन सपिङ सेन्टर लाग्छ कि।
पुरानो पिटिआई ब्रिटिस आर्मीको कति सालतिर गर्नुभयो पिटिआई?
1914मा म अल्ट्रासाउन्ड पिटिआई गरेको, बेकारमा गरेछ अन्दाजी।
होइन, केही न केही त भयो होला नि,
लातो मान्छे जहाँ पठाए त्यहीँ जाने हजुर।
केही गरेपछि कुनै न
पिटिआई गर्न जा भने अल्ट्रासाउन्ड गरेर 2 महिना उफ्रेर आएको।
कुनै कुनै आउटकम त आउँछ नि काम गरेपछि
केही फाइदा भएन गाउँले भएको भए फाइदा हुन्थ्यो।
है। त्यस्तै हो। गाउँलाई म जस्तो छ फेरि यहाँ गाउँलाई त छ नि, अब के गर्ने, म जस्तो भयो
गाउँलाई तपाईँ पऱ्यो, अब तपाईँ आफैलाई साह्रो परेको के गर्ने अब?
आफूले कर खप्न गाह्रो पऱ्यो गाउँलाई।
आफ्नै जागिर चुकाउनु गाह्रो,
अर्काको के हेर्ने होइन गाउँलाई।
अर्काको के हेर्ने? They said call us girlfriend, not wife. They said that. So,
Girlfriend. Girlfriend at the moment, or
Yeah.
yeah,
wife soon to be?
Yeah.
already wife, but we have to call them girlfriend.
They don't want, yeah. Suppose we are first dating, होइन?
We are already in pain, mate.
How we do that? How we do?
Bye bye guys.
यो त हरामी sir हुन्छ त।
Yeah.
मान्छे हिजो घामले डढ्यो हो कि मान्छे कालो हो?
होइन, हामी खास गाउँघरको मान्छे हो हामीले। ओके, क्यापिटल टाउनमा हामी चाहिँ बोटिङ गर्दैछौँ। छप्प हेर्नुहोस्।
फेवातालमा शैली हावा सरर सम्झनामा तिम्रो तस्बिर झाला भनेर उहिले गीत गाउँथे बुढापाकाले प्यार नै।
हाँस्दै आउँदैछौँ है त।
Come on, girls! Quick! I'm very excited to see you. I miss you, girl.
यस्तो यस्तो दिन पनि आउँदो रहेछ होइन गाम्स?
आउँछ नि, आउँछ आउँछ नि मान्छे नि।
अहिले आलु बोकेर हिँडेको कसले याद गर्छ?
You must be romantic, Gams.
Romantic दिनहरू हो नि यो त।
आलु बोकेको चाहिँ बिर्सिनुहोस्।
उल्टो बस्नु, यहाँ बस्नु पर्ने ल।
हात सामान नै नमिल्ने गरेर बसेछौँ नि त हामी। मिलेन। सालाले चाहिँ एस गर्नु भएको छ,
बहिनीसँग मात्रै मिलेछ, भाइ र बहिनीहरूको मिलेछ, साह्रो मिलेन छ हौ।
मिलेन,
कोही मिले छैन हो, ऊ पनि यता यता अपोजिट
मिलेन लेभल तेरो बाउ बेला।
Opposite direction.
अनि सबै अपोजिट डाइरेक्सन।
भनेपछि कति सल्लाह गरेर हिँड्दो रहेछ भनेर थाहा भयो नि यो कुराले।
थाहा भयो।
Yeah. Well done, guys. Well done. You are doing hard working. Yeah, we appreciate very much.
Hard work here.
Yeah. शैली हावा सरर
Raj. Oh, bug under my sunglasses crawling across my eye right now.
Oh,
सम्झनामा
don't forget to kneel down.
दुईजना पनि हेर like you two like twins.
Yeah, oh, twins. Come on.
तस्बिर झाला।
Do not forget to kneel down when breeze comes. Yeah.
He's definitely the more handsome twin though. Easily.
Look similar.
They look similar.
Yeah.
I think so. I think we were separated at birth, you know.
Yeah.
Yeah.
And then
के के सोध्ने सोध रे है।
is a fish in this river.
Yeah, you got fish in here.
Yeah.
You've got pike, you've got perch, you've got some eels, not electric though, so don't worry. What else do we have, Raj?
Oh.
Pike, perch.
Pike, trout. Trout, yeah.
Trout.
A
Trout as well.
या ठोक्यो ढन्डा।
Hello, बहिनी।
हिजो भेगु त डान्स कस्तो भयो दाइ तपाईँको?
बिल्कुल अच्छा थियो नि, तर राति
अच्छा थियो है।
दाइ यो बुढालाई दिनु न दाइ।
त्यही डान्सले होला तिग्रा पल्टेर बर्बाद।
फोटो खिच्नु भयो हाम्रो यहाँ।
बुढा हाम्रो फोटो खिच्देऊ न साँच्चै प्लिज। बुढा हाम्रो photo खिच्देऊ त ल।
Has someone put their tape? Have you never seen the goldfish?
Why photo, video is recording.
Goldfish? Yeah. That's crazy, man.
सबैको photo भन्दा Video video भन्छ क्या।
Who's chucking their goldfish in there? Yeah. There are.
Video
photo मलाई पो खिचिरह ल यता।
ल दाइ,
Yeah, beautiful ladies from different town.
from Afghanistan.
टाउनको नाम पनि भन्नु न दाइ, कता कता हो?
टाउन त अब
एउटा कोर्जा, एउटा गर्खै, एउटा के अरे नाखा।
नाखा गोर्खानी।
All the way, big city from Gorkhani, yeah.
Hello, look यता हेर्नुहोस् त बहिनीहरू, आशा बहिनी यता फर्केर हेर्नु न।
यस मेरो सिङ्गल सिङ्गल खिच्देऊ यार, यिनीहरूको No thanks.
Come on, keep looking.
कसरी हेर्नु?
Wow. ल,
मेरो चस्मा त थियो नि,
Where you are? Here we are.
आँखा चाहिँ चिलाउला जस्तो भयो मेरो
under the bridge.
Underneath of motorway.
Yeah, underneath the A lines.
Yeah.
What is that?
चस्मा लाउनु
A?
A1, A2.
No, I don't think it's A1 or 2.
Mm.
Whatever one takes up to Ashford and Dover, or from there into London.
Mm.
A.
A2, I think.
It might be the A2.
A2 going to London.
Yeah, check Google Maps and see.
You guys living locally, yeah? In Canterbury.
Yeah, about I am. He's literally 2 minutes away from town. Hope you don't mind me saying.
Okay. All right.
And I live about 15, 20 minutes away.
आशामा त यस्तो गर्नुभयो त दाइ, आशालाई आशामा त यस्तो गर्नुभयो त।
All right. Mm.
Oh, you
ऊ हिन्दी गीत गाउँछ।
Oh, well done.
can see Hindi.
Yeah.
तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम,
You must Rana Sana.
मेरे बाहों में आ जाए तुम।
What a love. You must be Shahrukh Khan, bhaiya.
Raj, नाम तो सुना ही होगा।
कुछ नाम तो सुना है, किसी ने किसी को सोचा होगा। पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो मगरमच्छ निस्का, मगर ये तो मगरमच्छ निकल गया।
बाद में करेगा, ऐसा काम करेगा। गाउँको अरूभन्दा हिन्दी गीत चाहिँ दामी रहेछ गाउँको। हिन्दी भर्जनमा रहेछ तपाईँ खास। तपाईँको जनर चाहिँ हिन्दी रहेछ।
तपाईँको अघि बिहान कति रोएँ नि, यो आँसु आइहालेछ।
दाइले गीत जान्नु भयो रहेछ त अनि।
गीत त बुढीले सिकाएको नि मलाई।
गाउँको फेरि
सलमान खानको दाइ कमान।
सलमान खानको
डायलग पनि दिन्छ नि।
अँ ओ जाने जान
के ओ ओ जाने जाना ढूंढे दीवाना अनि आए ए जिंदगी में आजा
ढूंढे तुझे दीवाना सपनों में रोजा।
You Hindi song, yeah?
Sanam. Here.
यता यता तारालाई ओ जाने
You know all Hindi songs.
Yeah, I know that.
जान।
Who's your favorite Bollywood star?
None.
None.
No one.
None.
Oh, no.
You only know song or
Yeah.
Yeah.
I mean, I don't consider any celebrity as my favorite celebrity.
Yeah.
What's your favorite film?
How come your name Raj?
My
Maybe his girlfriend.
Raj, Shahrukh Khan is in Raj, yeah?
Raj is Indian name.
Yeah, but it's not up to me. It's up to my parents.
Oh.
So.
All right.
आउन च्यापेलाई।
Is your mom or dad Indian or?
Yeah, I'm originally from India. Yeah.
Oh, okay.
अघि नै भने।
Okay.
This lady there,
He's also from India.
Okay, धेरै फाल्तु कुरा नगर्नु है।
she,
She's from Dehradun.
Oh, she said Kathmandu.
look at that, she's angry. Oh my God.
No, they just joking.
Oh my God.
She's from Dehradun.
In my family, everybody went to the Nepal apart from me.
Yeah.
You need to go there.
Yeah, I went go.
Very nice place.
Kathmandu, Pokhara, Everest, Mount Everest.
Mountains.
Mount Everest.
We are from Mount Everest.
Mount एभरेस्टको एम पनि देखेको छैन त्यहाँ।
देखाएको छैन होइन?
People are talking about wow, nice bridge.
गाना।
Hello, sir, and then I enjoy.
Nice day.
दाइ, once more Hindi गाना।
हजुर,
हिन्दी गाना once more.
जिए तो जिए कैसे बिना आपके।
त्यही वान्स मोर जिते रे। यसमा त त्यो होइन नि, अर्को के गाना रे?
हामी चाहिँ आज Canterbury Canal, what's the name of the canal?
This is the River Stour.
River Stour. Okay. आएको छौँ।
त्यही साह्रो गहिरो रहेनछ होइन। However
भाइ भन्नुहोस् केही कुरा।
भाइ, हामी हाम्रो होलिडे अब I think यो चाहिँ हाम्रो लास्ट पार्ट अफ एक्टिभिटिज होला होइन।
हजुर हजुर,
हामी खाना
खाना खानु बाँकी छ नि हजुर।
अब
होइन, खाना खानु बाँकी छ, अब लन्च हामी खान्छौँ होला। राइट, तपाईँ दायाँ बायाँ हेर्नुहुन्छ भने यो सिस्नो सिस्नोको घारी रहेछ। त्यो इङ्ग्लिसमा के भन्छ, स्टिङ्की नेटल भन्छ कि होइन रहेछन्। खोले साग चाहिँ अनफर्चुनेटली हामीले देखेनौँ यहाँ, तर यहाँ टरेन हेर्दाखेरि त खोले साग होला जस्तो पनि छ।
माछा पनि छ भन्ने सुनियो होइन?
ऊ चराले गुड लागेको छ त्यहाँ बच्चासँग छ
ओ या
होइन।
ए खाना खुवाउँदैछ है।
र यहाँ च्यानलहरू थुप्रै रहेछ, यता जाने पनि रहेछ, उता जाने पनि रहेछ। तर हाम्रो रुट चाहिँ 1 घन्टाको भएको कारणले गर्दा उनीहरूको आफ्नो आफ्नो रुट छ होला होइन?
रुट छ। हजुर, एक घन्टाको रुटमा आएको छौँ हामी। हजुर, इन्जोय गरेका छौँ,
जे भयो नि हामीले इन्जोय चाहिँ लिएकै छौँ, किनभने हामी चाहिँ इन्जोयमा रमाउने मानिसहरू हो।
रमाउने मान्छे,
घुम्दा जाँदाखेरि यसो नेचरसँग हामी धेरै रमाउने मान्छे, हामी नेचर मनपर्ने मान्छे हो खास खासमा होइन?
घुलमिल गरेको मान्छे।
के कसो लाग्छ हजुरलाई?
हजुर, हो, ठिक लाग्छ, त्यही हो।
हाम्रो श्रीमतीहरू चाहिँ अर्को बोटमा छन्,
हाम्रो अर्को बोटमा हुनुहुन्छ 3 बाई
सरखानले चलाउँदैछ हाम्रो अर्को श्रीमतीको बोट, राइडिङ बाई शाहरुख खान होइन।
हजुर हजुर
हाम्रो चाहिँ टम क्रुजले राइडिङ गर्दैछ।
हजुर।
He must be Tom Cruise.
कस्तो लाग्दैछ आज तपाईँहरूलाई आज यसो आउँदाखेरि भनेर?
अब हामी सिटीतिर जाँदैछौँ त।
Going to city now, toward city.
Yeah, absolutely. We just on our way now.
यो हामी बस्ने तरिका चाहिँ भयो, छिटो भयो।
What's the first bit of the city we went to? The old town.
At the end, can we take picture together when we go back?
Yeah, I will take all of your pictures.
Yeah.
When it's a good background or something.
Yeah, we sitting couple together and take picture, yeah.
के भयो गाना सेलायो?
ल हिन्दी गाना
गाना, ल गाना तपाईँको।
होइन, हिन्दी त भएन।
फुलको ढुङ्गा फेवातालमा ढुङ्गा
थुङ्गा सालै
Oh yeah, can we take all of
माझी
माझी
us together, yeah?
दाइले
दाइले के आउने त्यो डाँडा
Sita देऊ त, मेरो त फुल भयो। Mine is
पुरानो टिभी, अहिलेको नयाँ सामसुङ होइन कि तोसिबा।
टिभी। तोसिबा रिमोट बिग्रिएको छैन, रिमोट चाहिँ राम्रो छ।
रिमोट चाहिँ जापानिज परेछ, टिभी चाहिँ चाइनिज।
सही कुरा, एकदम सही कुरा, सान्दर्भिक कुरा गर्नुभयो। यहाँ रहेछ कि
सपना देखेको छ
झाम्चोले भने त्यहाँ मात्रै हाम फाल्छु त, सामान त सामान आउँछ।
हाम नफाले हाम फालौँ भन्ने
सल्लाह सल्लाह
हाम त फाल्दैन, फाल भनेपछि हान्छ।
Wow, we're in tunnel town.
Nobody believe that ghosts are still.
Oh.
Yeah.
के अरे?
Are you afraid of spiders?
Spider? Oh, no, not really. Only big spider.
ल गाइस, हामी चाहिँ टनलभित्र छिर्दैछौँ यहाँ होइन। यो हिस्टोरिक place रहेछ यो।
Go Oh, what's that? Is that for
यहाँ गोही पनि छ अरे भन्ने चाहिँ कुरा सुनेछ।
Yeah, there are cobwebs up there.
कब हो है?
48 years.
यहाँ परेवा
Oh, look at that. माकुराको जालो, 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 माकुराको जालो।
यहाँ उठाएर बसेको छैन।
जमानामा यस्तो बनाएर हेर यिनीहरूले सबै काठ रहेछ नि।
यो माथि त घर पो रहेछ क्या हौ।
घर रहेछ नि त।
अँ, माथि घर रहेछ नि।
What's going on?
Guys, I'm very much enjoying so far, होइन?
Yeah.
विशेष गरी यो सनसाइनिङ वेदरले एकदम साथ दिएको छ, घाम लागिरहेको छ
आज हाम्रो होलिडे घुमेपछिको फाइनल डे।
फाइनल, र हावा पनि त्यति साह्रो छैन।
पक्का राम्रो वेदर गरेछ क्यान्टरबरीमा। सालाले यहाँ, सालाले मलाई खिच्ने, मैले सालालाई खिच्ने भइरहेछ।
हो नि, हो नि।
हामी तिनजना जेन्ट्स यो बोटमा, लेडिज बहिनीहरू बुढी।
ए यहाँबाट फर्किने रहेछ के हो, बल्ल हावा भयो क्या, त्यही बाटो रहेछ नि।
अब हामी एन्डमा आएर फर्किँदैछौँ। अब योभन्दा उता चाहिँ डाइभर्ट गरेर कता कता लगाएर रहेछ हो यो क्यानल।
हजुर।
बोतल वोडका काम मेरा रोजका चार बोतल वोडका।
दो नहीं चार बोतल।
फिल्मको गीत हो के? चार बोतल वोडका काम मेरा रोज।
यो हनी सिंह।
होइन, हामी त अर्को डिफ्रेन्ट बाटो आएको हो।
हजुर होला।
ये उसका हस्बैंड है ना अंकल, ये अंकल है, 50 साल का
मैं वो
नहीं
बुढ़ा।
पहले में शाहरुख खान जैसा था,
नहीं, आप अंकल नहीं है, आप बहुत जवान है। अच्छा, आप
ये
अभी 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 बुढ़े हो गए, कादर खान हो गया।
शाहरुख खान जैसे थे। बुढ़े नहीं नहीं जी, आप किसने कहा आप बुढ़े हो गए जी?
इसका हस्बैंड है।
अच्छा,
ये बहुत हंसाते हैं।
ये लड़की है ना, इसने मुझे ऐसा बनाया। मैं बहुत हैंडसम था पहले,
अरे आप अभी भी हैंडसम है।
मैं मुझे ऐसा बनाया ना। बात सही बात बोलना चाहिए।
खट्टो दिन रहेछ त, गटट्टै दियो त यहाँ।
थोड़ी
हिँड्ने त गटट्टै दिन रहेछ त।
पहिला पनि त्यस्तै हुन्छ भनिदिनु न।
जिंदगी जिंदगी झंडा हुआ फिर भी घमंड हुआ बोलता है ना।
जिंदगी झंडवा फिर भी घमंडवा।
यसलाई भन्नु के
दाइ पछि त पनि म जस्तै हुन्छ भनिदिनु न।
आप मैरिज कर रहे हैं ना, मैं जैसा हो जाएगा।
अरे मेरे को नहीं होना, मेरे को आपका लव मैरिज था क्या?
ये दोनों को भी लव मैरिज है।
लव मैरिज नहीं था,
लव मैरिज है?
नहीं, लव मैरिज था।
अरेंज मैरिज था।
Arrange marriage? अच्छा
नहीं नहीं, ये झूठ बोल रहा है।
उसको त दुई वर्षदेखि अरेंज मैरिज के साथ बाद लव हो गया।
नहीं, अरेंज मैरिज जैसा लग तो नहीं रहा।
नहीं नहीं, इस वन तरफ लव मैरिज था, इसका तरफ अरेंज मैरिज।
मैरिज सिर्फ शादी के दिन अच्छा लगता है, उसके बाद सब कुछ फिनिश आपका।
सिर्फ शादी के दिन तो मतलब फ्रीडम तो चली ही जाएगी। मतलब अभी मैं अभी
रेडी होना पड़ेगा ना।
अभी जब मैं घर जाऊंगी ना तब बताऊंगी उसको
अकेला रहता हूँ फिर भी एंजॉय कर रहा हूँ। आप गए
क्या बोला था बोल के।
नहीं, दरवाजा बंद करो।
फिर बोल बोल के चुत्ता है, मारता है, चुत्ता है तो खत्म भयो नि त फेरि।
बोलेंगे कि सब लोगों के सामने,
चुत्ता के ना मैं बोल रहा है।
सब लोगों के सामने कूल बनने के लिए मुझे ऐसा बोल रहे हैं, बोल दिया तुमने।
वो बात है ना।
प्लान बना रही है अभी। परेवाको जोडी भाले परेवा अलि बुढो रहेछ।
गोरा र बुढी होइन, भाले परेवाले बुढो रहेछ।
बुढो होइन त, मेरो जस्तो बाल खुल्यो।
हेऱ्यौ आशा त्यहाँ बसेको दुईजनालाई, एकजनाले परेवाको जोडेको।
ऊ त्यहाँ पनि छ त, त्यहाँ जोडी बसेको छ नि त, यता र उता रिसाएर। त्यहाँ रिसाएको छ।
यहाँ ऊ भएर रहेछ।
त्यो क्याट फाइट परेको भएन।
क्याट फाइट परेछ।
त्यो क्या फरक परेको।
अनि त्यो उसले फसाउन चाहन्छ।
क्यान्टरबरी मेन सपिङ सेन्टरतिर हामी चाहिँ हेरिहिँदैछौँ। अहिले यस्तै छ गाइस, धेरै लामो समयपछि यो ठाउँमा आइयो।
अब हामी चाहिँ रेस्टुरेन्टको खोजीमा हिँडिरहेको छौँ।
म गएर आउँछु।
अहिले होइन, अहिले होइन, टाइम छ। ब्रेकफास्टको लागि हामी टेबल सेट आउट गर्दैछौँ। 6 पिपुलको लागि टेबल यहाँ सेट आउट गर्नुपर्ने रहेछ। अब पहिला त 4वटा पिपुलको लागि मात्र रहेछ। हामी जाम्ला नि, सँगै जाम्ला कि हामी गफ गर्दै?
अहिले बसौँ, अहिले जाउँ।
हामी 3 भाइ जाम्ला नि गफ गर्दै।
Fish and chips twice all day breakfast, 3 toast, grilled chicken.
Fish and chips आइसक्यो।
दाइ खरेर खानुभएको
हिजो पनि भोगै बनाएँ, आज पनि।
बहिनीहरूको।
अघि पनि आधा दिन गइसक्यो, खाना छैन।
के हुन्न दाइ, इन्जोय होइन, आधा आधा दिन। We are waiting.
main
हाम्रो स्पेसल आउँदैछ, त्यही भएर ढिलो भएको। यिनीहरूको यो फिस एन्ड चिप्स त्यो खोलामा मारेर लिएको छिटो भयो होइन, खोलाको हो हाम्रो।
अघि खोलाको हो।
गड गिफ्टेड काँटा।
सोच खान्छु खान्न, दाइलाई दिन्छु।
अब गाम्छा दिनु म
खानु तपाईँ, खानु
ल दाइ,
आधा आधा गर्नु न, आधा आधा।
आधा आधा, हाफ हाफ।
ओके बराबर है।
होइन उहाँ अलि ज्यानले गर्दाखेरि अलि धेरै दिनु।
हामी चाहिँ जे पनि बाँडेर खाने बानी छ।
काँटा
देख्नु आयो त्यही मान्छे कि
दाइ तपाईँ यो टोस्ट खानु, तपाईँहरूले उनीहरूले खानु दाइ, तपाईँको बिचरा
त्यो तपाईँले खानु।
दाइको प्लेटमा हाल्थ्यो न।
होइन, अहिले यहीँ झिकेर खानुहुन्छ कि दाइले पनि काँटा गर्नुहुन्छ होला। कस्तो नाक कोठाउनु आयो, नाक नकोठा न।
होइन होइन,
Thank you very much.
सबभन्दा राम्रो यो सिताको छ त, कति राम्रो होइन?
या
उ गरेको छैन
अँ के राइस पनि रहेछ होइन।
ल
तिम्रो त्यो ग्रिल
लुक्स ओसियम।
खाऊ है तिम्रो आधा आधा राइस,
फ्राई फ्राई फ्राई
धेरै खाइसक्ने मान्छेले या त्यत्रो।
राइस तिम्रो
भयो भयो,
तिमी कोक खाने हो बढिया?
ल आशा सुरु अब
म राइस हजुर अँ खान्छु एउटा
कोक खाने हो? कोक तिनवटा normal Coke diet.
normal Coke, normal Coke, no diet Coke with ice खाऊ न।
होइन मेरो त
डाइट कोकले डाइजेस्ट गर्छ नि।
गुड वान।
दाइ सुरु है दाइ।
ल सुरु सुरु बहिनीहरू सुरु। जय भोडी
कान्छा खुर्सानी छ कि छैन?
खुर्सानी no thank you very much.
I need खुर्सानी होइन, जिस्काएको।
Excuse me, can we have a 3 Diet Coke?
अब बहिनी र हाम्रो गाम्सलाई हामी सी अप गर्दैछौँ।
हजुर, हामी अब हेडिङ टु लेस्टर।
ल सेफ जर्नी गाम्से।
हाम्रो यसपालिको होलिडे सकिसक्यो। बोटिङ च्यानलमा बोटिङ गरेर अब जाँदैछौँ।
हजुर
अमिलो मन गर्दै जाँदैछु म बहिनीहरूलाई है।
हस् ठिक गाम्से, ल
See you guys, ल have a safe journey to Brecon.
हस् गाम्से, बाई।
About it when I see you again. When I see you again.